नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ रजतपट। रजतपटलाई सुरु गर्नभन्दा अगाडि राजेश हमालको बारेमा कुरा गरौँ है त। नेपाली चलचित्र क्षेत्रको महानायक मानिने नायक राजेश हमालले आफ्नो एक्टिङ करियर कसरी स्टार्ट गरे तपाईहरुलाई थाहा छ? गेस गर्दै गर्नुहोला। अहिलेको लागि पनि लागौं प्रोग्रामको हेडलाइन्सतर्फ। कसका कुन चलचित्र आउँदैछन्? फेरी हेर्लान त दर्शकले छक्कापन्जा 2, वीर विक्रम 2 गीतमा मायाको बाचा गर्दै पल र वर्षा, निर्माता भर्सेस प्रदर्शक। क्वेसनको एन्सर गेस गर्नुभयो? तपाईहरुमध्ये कतिपयले त राइट एन्सर पनि गेस गरिसक्नुभयो होला। यस, राजेश हमालले आफ्नो एक्टिङ करियरको सुरुवात युगदेखि युगसम्म चलचित्रबाट गरे। यो चलचित्र उनको मामा स्ल्यास एक्टर दिलीप रायमाझीको थियो। त्यसपछि उनले सन् 1991 मा देउता चलचित्र गरे। चलचित्र देउताले उनलाई सुपर स्टारडममा लग्यो। राजेश हमालको यो सानो जानकारीपछि अब पनि लागौं पहिले नै प्रदर्शनमा आइसकेको चलचित्रको फ्रेस स्टोरीतर्फ।
2 वर्ष अघि प्रदर्शनमा आएको छक्का पन्जा 2 ले त्यो बेला निकै राम्रो व्यापार गर्यो। 15 करोड रुपियाँ माथिको ग्रस कलेक्सन गरेको बताइन्छ। केही हलमा त यस चलचित्रले प्रदर्शनको सयौं दिन पनि मनायो। 51 दिनको नेटो त मल्टिप्लेक्समै काट्यो। यस्तो लाग्थ्यो चलचित्र हेर्न बाँकी नै अब कोही छैनन्, सबैको कुराको विषय नै यही चलचित्र हुन्थ्यो। तैपनि युट्युबमा भने अझै चलचित्रको माग गर्नेको संख्या ठूलो छ। दीपक राज गिरीलाई सामाजिक सञ्जालमा चलचित्र युट्युबमा कहिले आउँछ भन्ने सोधेरै वाक्क लगाइसके। यसो भन्नेमा खास गरी नेपाल बाहिर रहेका नेपालीहरू बढी छन्, जसले हलमा चल्दा चलचित्र हेर्न पाएनन्, तर हल्ला खल्ला ठूलो सुनेपछि चलचित्र हेर्न उत्साहित भए। छक्का पन्जा 2 नहेरेका दर्शकका लागि चलचित्र फेरि आउने त भएको छ, तर युट्युबमा नभई फेरि हलमा नै। छक्का पन्जा टिमले यसरी दोहोऱ्याएर चलचित्र हलमा लगाउँदा सायद युट्युबमा चलचित्र कुरेर बसेका दर्शकलाई भने निकै चिडा आएको हुनुपर्छ। चलचित्र वैशाख दोस्रो हप्ताबाट हलमा रिलिज हुने भएको छ। किन गरिँदैछ त रि-रिलिज? अहिले नेपाली चलचित्र प्रिमियर गर्दा त बोलाइएका अतिथि आउन नचाहने यस्तो अवस्थामा किन रि-रिलिज गरिएको होला? के अझै पनि चलचित्र हेर्न दर्शक हलसम्म आउलान् र? हेरौँ चलचित्र निर्देशकको भनाई।
एउटा यो सामाजिक कामको लागि पनि एक किसिमको खर्च गर्नको लागि चाहिँ हामीले यो एउटा प्रावधान पनि अपनाएको हो। र अर्को कुरा चाहिँ के छ भने छक्का पन्जा 2 हाम्रो 1 2 3 तिनवटा सिरिजमा चाहिँ छक्का पन्जा 2 को चाहिँ धेरै मान्छेहरूले चाहिँ हामीलाई दर्शकहरूले चाहिँ छक्का पन्जा 2 त हेरेकै छैन हामीले भन्ने खालको कुराहरू यी नेपालमै, विदेशबाट त हामीलाई आइ नै हाल्छ त्यो कुरा, तर नेपालमै पनि धेरैजनाले चाहिँ खोजेको हुनाले पनि अनि नेपाली चलचित्र त्यो बेलामा 26 अप्रिलमा रिलिज छैन वैशाख 13 गते, त्यो कारणले गर्दा चाहिँ विदेशी चलचित्र धेरै ठाउँमा इङ्ग्लिस चलचित्र नलाग्न सक्छ,
लागे पनि मान्छेहरूलाई हेर्न जाने पनि नहुन सक्छ।
किन प्र्याक्टिसमै त्यस्तो देखिया छ नि त।
रि-रिलिजबाट उठेको रकमको ठूलो हिस्सा सामाजिक कार्यमा जाने नारा बनाइएको रहेछ। अहिले दर्शकको मनस्थिति हेर्ने हो भने बरु आर्थिक सहयोग गर्न तयार छन्, तर हलमा 2.5 घण्टा पुरानै चलचित्र हेरेर बिताउन चाहँदैनन् भन्ने पनि एकाथरीको तर्क छ। सामाजिक कार्यको नाराले भावनात्मक बनी कति चलचित्र हेर्न आउलान् त्यो भने हेर्न बाँकी छ।
हामीलाई लाग्छ सामान्य रूपमा दर्शकहरू छुटेको दर्शकहरू आउनुहुन्छ, किनभने यो कमेडी अलि धेरै नै छ, यसमा रमाइलो चाहन्छन् दर्शकहरूले र अब हामीलाई जे नतिजा आउँदा पनि हामीलाई त्यो स्वीकार्य छ।
यदि यो चलचित्र सफल प्रदर्शन भयो भने यसले युट्युब र हलमा चलचित्र हेर्ने दर्शकको भेरिफाई गर्नेछ। अहिले नेपाली चलचित्रमा अर्को हल्ला पनि छ, दर्शकहरू हलमा होइन घर वा अफिसमै बसी बसी युट्युब हेर्न रुचाउँछन्। चलचित्र छक्का पन्जा 2 युट्युबमा आएको छैन। यो चलचित्रपछि रिलिज भएका थुप्रै चलचित्र युट्युबमा आइसकेका छन्। अहिले निर्माताको अवस्था हलमा दर्शक नभए पनि युट्युबमा आएको भ्युज हेरेर मक्ख पर्छन्। तर वैशाख दोस्रो साताबाट यो चलचित्र रि-रिलिज भएपछि हुने दर्शकको चापले चलचित्र युट्युबमा हालेर निर्माताले सही गरे या गरेनन् भन्ने केही हदसम्म निर्णय हुनेछ, किनकि युट्युबमा नआएकाले यो चलचित्र अझै पनि धेरै दर्शकले हेर्न पाएका छैनन्। सायद ती दर्शक हलसम्म पुग्छन् भन्ने आशा यसको टिमलाई छ। युट्युबमा नआएको चलचित्र छक्का पन्जा 2 लाई दर्शकले रुचाए भने धेरै निर्माताका लागि यो एउटा पाठ पनि हुनेछ। चलचित्रमा कलाकार दीपक राज गिरी, प्रियंका कार्की, जितु नेपाल, केदार घिमिरे आदिको मुख्य भूमिका छ भने दीपाश्री निरौलाको निर्देशन रहेको छ।
यसपालि व्यापारको ठूलो हिस्सा समाजसेवामा लगाउने बताइएको कुरा तपाईहरुलाई कस्तो लाग्यो? Please comment down in the comment section below. अब लागौं अर्को स्टोरीतर्फ। गएको साताको रजतपटमा हामीले तपाईहरुमाझ 2075 को एक वर्षे फिल्मी समीक्षा पस्केका थियौं। कुन कुन चलचित्र प्रदर्शनमा आए, कुन चले, कुन चलेनन्, को को नायिकाहरूले डेब्यू गरे आदि इत्यादि। बुढापाकाहरू भन्ने गर्छन् हामीले भूतलाई मात्र होइन भविष्यलाई पनि ध्यान दिनुपर्छ। अब 2075 लाई हेरिसकेपछि 2076 लाई त छोड्ने कुरै भएन नि, के कसो? 2076 मा कुन कुन चलचित्र आउँदैछन् त हेरौँ यो स्टोरीमा।
भनिन्छ हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ अथवा अन्यलतासँगै आशाका किरण पनि रहेको हुन्छ। यसरी हेर्ने हो भने त चलचित्र क्षेत्रका लागि गएको वर्ष कालो बादल नै रह्यो। एकाधलाई छाडेर लगभग 100% चलचित्रको हालत डुबानमा परिणत भयो। तर कालो बादल रूपी त्यही वर्षले यस वर्षका लागि केही चाँदीका घेरा रूपी चलचित्रको आशा देखाएर गएको छ। यो वर्ष चलचित्र निर्माण र प्रदर्शनका लागि केही संयमित हुनेछ। व्यावसायिक अन्यलताका कारण धेरै निर्माताहरू यति बेला पर्ख र हेरको स्थितिमा छन्। जो के चल्छ र दर्शकलाई के रुचिकार लाग्छ भन्ने ठम्याउन नसक्ने निर्माता निर्देशकहरूले यस वर्ष निर्माणमा हात हालिहाल्ने अवस्था छैन। तर जो फिल्मकर्मी आफ्नो काममा विश्वास गर्छन् अनि लहर र रहरमा मात्रै चलचित्र बनाउन कसिँदैनन्, बरु दर्शकको नाडी छाम्दै राम्रो चलचित्र दिन सके सफलता हात लाग्छ भन्ने हिम्मत राख्ने थोरैका चलचित्र यस वर्ष आउनेछन्। चलचित्र लुटबाट सेलिब्रेटी निर्देशक नै बनेका थिए निश्चल बस्नेत, तर त्यसपछि उनी निर्देशनमा उकालो चढ्न चाहेनन् वा सकेनन्। केही फिल्म निर्देशन गर्ने घोषणा पनि गरे, तर बीचैमा छोडिदिए। लुट्टु ल्याए, असफलता नै बेहोरे। बरु उनी आफैले निर्देशकको छवि मेट्ने गरी आइटम डान्सदेखि चलचित्रमा लगातार कलाकार बनेर देखिन थाले। यतै रमाए, तैपनि अझै पनि उनको खास परिचय निर्देशक नै हो। खुसीको कुरा, निश्चलले यसै वर्ष आफ्नै निर्देशनमा नयाँ चलचित्र ल्याउने भएका छन्। शीर्षक तय नगरिसकेको उक्त चलचित्रको पटकथा लेख्ने काम यति बेला धमाधम भइरहेको छ। सम्भवतः दशैं लगत्तै निश्चल आफ्नो टोली लिएर सुटिङ फ्लोरमा जानेछन्, तर अभिनय यात्रा पनि उनको यस वर्ष जारी नै हुनेछ। घामट सेरे नामक हेमराज विशीको चलचित्रमा निश्चल र उनकी अफ स्क्रिन जोडी स्वस्तिमा खड्का अन स्क्रिनमा पनि जोडीका रूपमा देखिने भएका छन्। चलचित्र जात्राबाटै वाहवाही पाएका थिए डेब्यू निर्देशक प्रदीप भट्टराईले। म संसारमा लामो समय निर्देशकीय टिममा रहेर काम गरेका प्रदीपको पहिलो कामले नै तारिफ बटुल्यो। उनी एकाएक राम्रो चलचित्र बनाउने निर्देशकमा दहरिए। भलै पछि 17 गतेबाट निर्मातालाई पैसा कमाइदिए पनि उनले भने स्याबासी पाएनन्। यति बेला भने प्रदीप भट्टराई फेरि पुरानै धारमा फर्किएका छन्। यति बेला भने उनी फेरि जात्राकै टिमसहित सिक्वेल लिएर आएका छन्। विपिन सहित रविन्द्र झा, रविन्द्र सिंह बानिया, वर्षा राउत सहित यसपटक टिममा दयाहाङ राई समेत थपिएका छन्। जहाँबाट जात्रा सकिएको थियो त्यहीँबाट जात्रै जात्राको कथा बुनेर हराएको 20 लाख रुपैयाँको हिसाब लिएर चलचित्र जेठमा दर्शकमाझ आउन लागेको छ।
यति चाँडै मर्न दिन्छु म, हिसाब किताब नबुझाई।
सिचुएसनल कमेडीमा बनाइएको जात्रै जात्राले जात्राको साखलाई थप उचाइदिने आशा गरिएको छ।
जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो।
जात्रै जात्रा भन्दा 2 साता अघि नै रिलिज हुने कमेडी जनराकै दाल भात तरकारी पनि यस वर्षका लागि चाँदीको घेरा बन्न सक्छ। सुदन केसीले निर्देशन गरेको यो चलचित्र ब्यानर र कलाकारका कारण पनि बहुप्रतीक्षित बनेको छ। समीक्षकलाई चलचित्रले रिझाउनेमा दुविधा रहे पनि दर्शकलाई भने कमेडीको चास्नीमा डुबाउने पक्का छ। किनभने केही वर्ष यता छक्का पन्जा मार्काका चलचित्र चलिरहेका बेला कमेडी जनरामै बनेको दाल भात तरकारी पनि सफल हुने सम्भावना धेरै छ। अझ यसमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यदेखि पुष्प खड्का र आँचल शर्मासम्म नाम चलेका कलाकारको ठूलो डफा छ।
अमेरिका जाने, अमेरिकै बस्ने, कसैलाई
वाह वाह, तपाईँलाई नृत्य गर्न आउँछ?
नसोध्ने हो। वर्क चलाऊ।
गत वर्ष दयाहाङ राईका फ्यानका लागि खासै सम्झना लायक रहेन। साइलीबाट तारिफ बटुले पनि उनी मुख्य भूमिकामा थिएनन्, सहायक भूमिकामा पनि खासै प्रभावकारी थिएन। तर यस वर्ष दयाहाङ तुफान बनेर आएमा आश्चर्य नमान्दा हुन्छ। उनका कम्तीमा 3 चलचित्र आपा, निर्फुल र दयारानी वर्षको मध्यभागसम्ममा प्रदर्शन भइसक्नेछन्।
जात्रै जात्राबाट ओपनिङ थाल्ने दयाहाङले लगातार 3 चलचित्रबाट आफ्नो पारी सम्हाल्नेछन्। उनी माओसे गुरुङको लेखन तथा निर्देशन रहेको दयारानीमा अहम पतिको भूमिकामा छन्। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने उखानलाई दयाहाङले दयारानीमा चरितार्थ गर्नेछन्। दयारानीको भूमिकामा दिया पुन छिन् भने विजय बराल, प्रमिस गुरुङ, श्रीषा कुँवर, पुष्कर गुरुङ लगायतको पनि यसमा अभिनय छ। चलचित्र जेठ 10 मा आउने भनिएको छ।
मनभित्र के छ तिम्रो बोल्देऊ कान्छी फ्याट्टै, चिरी च्याट्टै च्याट्टै च्याट्टै, चिरी च्याट्टै च्याट्टै च्याट्टै।
विषयवस्तु बलियो रहेको भनिएको निरुफुलमा दयाहाङ राई छन्। हराएकी एक बालिकाको खोजी रहेको चलचित्रलाई फुलमान बलले निर्देशन गरेका हुन्। प्राविधिक पाटोमा चलचित्र केही कमजोर भए पनि विषयवस्तुले दर्शक समीक्षकलाई तान्न सक्ने ठानिएको छ। चलचित्र भदौ 27 मा रिलिज हुँदैछ। दार्जिलिङको सेटअपमा आप्पाको शीर्ष भूमिकामा देखिन लागेका दयाहाङबाट यसमा पनि आशा गर्ने ठाउँ छ। अनमोल गुरुङको निर्देशन रहेको यस चलचित्रले बाबु छोराको कथा बोकेको छ। तुलसी घिमिरे पनि चलचित्रमा कलाकारका रूपमा छन्। छक्का पन्जा 2 लाई पुनः प्रदर्शन गरेका दीपकराज गिरी यस वर्ष छक्का पन्जा सिरिज लिएर आउने छैनन्, तर उनको टिमले अर्का निर्माता रोहित अधिकारीसँग मिलेर छ माया छपक्कै भने दशैं पारेर ल्याउने भएका छन्। तर निर्देशक भने दिपाश्री निरौला नभई दिपेन्द्र लामा हुनेछन्, जसले पछिल्लो चलचित्र गोपी निर्देशन गरेका थिए। दशैं पारेरै अशोक शर्माले पनि चलचित्र रातो टीका निधारमा ल्याउने भएका छन्। यति बेला कास्टिङमा लागिरहेका निर्देशक शर्माले यसै चलचित्रबाट आफ्ना छोरा अङ्कितलाई ब्रेक दिँदैछन्। अङ्कितको अपोजिटमा साम्राज्ञी राज्यलक्ष्मी शाह खेल्ने फाइनल भइसकेको छ। दशैंमा यसपटक पनि गतिलै भिडन्त हुने छाडकार देखिन्छ। गत वर्ष पनि अशोक शर्माको जय भोले र दीपक राज गिरी कम्पनीको छक्का पन्जा 3 नै भिडेका थिए। यसबाहेक यस वर्ष नवल नेपालको निर्देशन रहेको मारुनी, विकास आचार्यको हजार जुनीसम्म, सुदर्शन थापाको सम्हालिन्छ कहिले मन, अर्पण थापाको घर, योगेश घिमिरेको प्रेम दिवस, मिलन चाम्सको वीर विक्रम 2, मनोज पण्डितको 1, सुनिल गुरुङको माछा माछा र सञ्जीव नेउपानेको मासु भात वर्षका आशा गर्न लायक चलचित्र हुनेछन्। सिम्मो सुनवारको निर्देशन रहने फिल्म दिमाग खराब पनि निश्चल बस्नेतको संलग्नताका कारण प्रतीक्षित हुनेछ। निश्चल यस चलचित्रको मुख्य भूमिकामा हुनेछन् भने पटकथा पनि उनी आफैले लेखिरहेका छन्।
It's time for a short commercial break. For more information, stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। पिरतीको मिठो तिर्सना यो गीत तपाईहरुले सुन्नु भएको छ, पक्का पनि सुन्नु भएको छ होला। यो गीत चलचित्र देउताको हो। यस गीतमा राजेश हमालले भारती घिमिरेसँग कम्मर मड्काएका छन्। यस गीतको केही समय अगाडि रिमेक आउट भयो। रिमेक चलचित्र वीर विक्रम 2 को थियो। रिमेक प्रति दर्शकहरूको मिक्स प्रतिक्रिया थियो। कसैले राम्रो भने त कसैले नराम्रो। Now that's a different issue. वीर विक्रम 2 को बारेमा कुरा गर्नुपर्दा यसको अर्को पनि गीत सार्वजनिक भएको छ। गीतको बोल छ बाचा। कसले कसलाई बाचा गर्दैछन् त? नायकले नायिकालाई या नायिकाले नायकलाई?
त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र वीर विक्रम 2 को दोस्रो गीत बाचा सार्वजनिक भएको छ। यसअघि वीर विक्रम 2 कै 3 महिना अघि आएको रिमेक गीत पिरतीको मिठो तिर्सनाले युट्युबमा मात्रै 80 लाख भन्दा बढी दर्शक पाएको छ।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन।
दोस्रो गीतले पनि लोकप्रिय हुने छनक भने देखाइसकेको छ।
बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु।
निर्देशक मिलन चाम्सले अघिल्लो पटक दयाहाङ राई, अनुविक्रम शाही र दिया पुनको त्रिकोणात्मक प्रेम कथालाई लिएर वीर विक्रम बनाएका थिए, जुन चलचित्रलाई दर्शकले राम्रै साथ दिएपछि यति बेला सिक्वेल लिएर आएका छन् चाम्स। यसपटकको प्रेम कथामा भने पल शाह र नाजिर हुसेनको मायामा वर्षा शिवाकोटी रहेका छन्। चलचित्र घोषणामा आकाश श्रेष्ठ भनिए पनि पछि पलले उनको स्थान लिएका थिए। वीर विक्रममा खबरीको भूमिकामा देखिएका नाजिर यसपटक भने हिरोको रूपमा छलाङ मारेका छन्। कुरा गरौं गीतकै।
सञ्चारकर्मी नरेश भट्टराईले रचना गरेको बाचा गीतलाई तारा प्रकाश लिम्बू र दिपा लामाले गाएका छन् भने संगीत पनि तारा प्रकाशकै रहेको छ। विदेशी भूमिमा खिचिएको गीतमा पल र वर्षा एक अर्कामा प्रेमको बाचा गरिरहेको देखिन्छन्। माया प्रेम चिज नै त्यस्तो जसले व्यक्तिको अङ्ग अङ्ग तरङ्गित बनाउँछ, नयाँ जोश र जाँगर भरिदिन्छ। अफ स्क्रिन नै सही वीर चरित्रमा रहेका पल र बादलको भूमिकामा रहेकी वर्षा गीत मार्फत प्रेममा चुर्लुम्म डुबे झैं लाग्छ। कविराज गहतराजको कोरियोग्राफी रहेको यस नृत्यमा पल र वर्षामा त्यो जोश जाँगर झल्किन्छ। तपाई आफै पनि हेर्नुहोस् न।
तिमीमै जीवनको हर रङ्ग।
मुस्ताङमा खिचिएको गीत पिरतीको मिठो तिर्सनामा पल र वर्षासँगै नाजिर पनि देखिएका भए पनि यसपटक भने नाजिर प्रेमको बाचा सहितको गीतमा देखिएनन्। खैर, बाचावाला गीतमा स्थान नपाए पनि चलचित्रमा भने आफू पुरापुर रोमान्टिक नै रोमान्टिक रहने मौका पाएको नाजिर बताउँछन्। चलचित्रमा नाजिर विक्रमको भूमिकामा रहेका छन्।
एकदमै धेरै जली छ अनि अलिकति चाँडै चित्त दुखाइहाल्ने हिसाबको क्यारेक्टर छ, मायालु छ, मैले अघि भने जस्तै। अनि अर्को कुरा चाहिँ अब त्यही हो, बच्चामा चाहिँ आफ्नो ठाउँ छोडेर फेरि आफ्नो ठाउँमा फर्केर आएको एउटा नौजवान केटा हो, जसले चाहिँ कसैलाई एकदम धेरै मायाको पर्खाइमा हुनुहुन्छ भने जस्तै।
खैर, चलचित्रमा प्रेम मात्रै नभएर मित्रता, परिवार र सामाजिक विषयवस्तुको उठान पनि गरिएको बताइएको छ। चलचित्र नै के कस्तो छ यसका बारेमा प्रिभ्यू र रिभ्यू त हामी आगामी एपिसोडमा पनि गर्दै गरौँला। अहिले भने बाचाकै कुरा। बाचा बोल रहेको यस रोमान्टिक गीतमा दुई प्रेमिल जोडीको प्रेम मात्रै नभएर पृष्ठभूमिमा देखिने दृश्य पनि उत्तिकै आकर्षक रूपमा प्रस्तुत गरिएको छ। छायाकार सुदीप बरालले निकै चिताकर्षक ढंगले दृश्यलाई कैद गर्न सफल भएका छन्। कहाँ कुन ठाउँका रहेछन् त यी मनोरम दृश्यहरू? सुटिङ लोकेसनका बारेमा चलचित्रका निर्माता समेत रहेका निर्देशक मिलन चाम्स यसो भन्छन्।
बेसिकली अब चाहिँ यता नेपालको चाहिँ मनाङ मुस्ताङलाई समेटेको छौँ। एउटा गीत चाहिँ जुन अब रिलिज भइसकेको छ, दर्शकहरूले हेरिसक्नु भएको छ, त्यो चाहिँ नै अजरबैजान इस्ट युरोप, यो कतिले नाम नसुनेको पनि हुनसक्छ, तर राम्रो राम्रो देश छ।
गीतमा समेटिएका यी दृश्य हेर्दा जति आनन्द लाग्छ त्योभन्दा बढी दुःख निर्माण टिमले यस दृश्यलाई क्यामेरामा कैद गर्न भोग्नु परेको रहेछ। निर्देशक चाम यसै भन्छन्।
नयाँ देशमा काम गर्नका लागि त्यहाँको सिस्टम हरू धेरै जान्नुपर्ने हुन्छ। जति हामीले जानेर बुझेर गएका थियौँ, कतिपय ठाउँमा त्योभन्दा फरक पायौँ। वेदरले त्यत्तिकै हामीलाई दुःख दिएको थियो। धेरै कुराहरू छन् र खर्च पनि धेरै भयो।
आफ्नै देशमा त काम गर्दा आफूले चाहे जस्तो सजिलो हुँदैन भने विदेशी भूमिमा के होस्। दर्शकलाई फ्रेस लोकेसन दिने हुटहुटीमा नेपाली चलचित्रका निर्देशक निर्माताहरू मोटो रकम खर्च गरेरै भए पनि विदेशका रमाइला ठाउँमा सुटिङ युनिट लिएर पुग्न थालेका छन्। धेरैजसो सुटिङ युनिट लिएर विदेश कुदिहाल्नेमा मिलन चाम्स नै च्याम्पियन छन्। तर यसपटक भने उनलाई बाचा गीत खिच्दा बाउको बिहे नै देख्नु परेछ। खर्च त आफ्नो ठाउँमा नै छ, त्यसमा पनि ठगिनु परेको नमिठो अनुभव लिएर फर्केका रहेछन् चाम्स। आर्थिक भ्रष्टाचार समेत निकै भएको उनले बताए। त्यसैले पनि एउटै गीत खिच्न निकै धेरै खर्च लागेको रजत पटसँग बताए।
यो एउटा राम्रो लेसन हो कि हामीले त त्यहाँ गएर अनुभव गर्न पायौँ नि त। विदेशीहरूलाई यहाँ त्यसरी ठगिँदाखेरि त्यो विदेशी कहिले पनि फर्केर आउँदैन क्या। सो हरेक नेपाली जनताले चाहिँ हरेक हाम्रो विदेशी भनेको हाम्रा पाहुना हुन्। खालि मुखले चाहिँ भन्ने विदेशी अतिथि देवो भव भन्ने, तर व्यवहारमा चाहिँ त्यो देखिँदैन। त्यो कुरा हामीले देखेका छौँ यहाँ नेपालमै पनि, होइन, मैले पनि भोगेको छु। सो हरेक नेपालीहरूलाई चाहिँ यो ठग्ने कामहरू चाहिँ आजदेखि बन्द गरौँ, मेरो चाहिँ सबैजनालाई मेरो आग्रह।
दृश्य हेर्दा दर्शकलाई मिठो अनुभूति भए पनि दृश्य खिच्न जाने क्रममा मिलनलाई त्यति नै धेरै तितो अनुभूति भएछ। मिलनले त यतिसम्म भन्न भ्याए, अब त त्यो ठाउँमा फर्केर पनि जान्न। उनले रजत पटलाई साक्षी राखेर कसम पनि खाए।
त्यो देशमा अब सुटिङ गर्नका लागि मेरो टिम सायद अब जाँदैन होला, किनकि देश अत्यन्तै राम्रो, एकदमै राम्रो छ। तर जुन तरिकाले त्यहाँका मान्छेहरूले जुन तरिकाले हामीलाई व्यवहार गर्यो, त्यो चाहिँ नि त्यो कारणले गर्दाखेरि देश राम्रो हुँदा हुँदै पनि त्यो जनताको कारणले गर्दाखेरि अब म त्यो देशमा जान्दा क्या।
दुई चार पैसा आम्दानी होस्, नाम रहोस् भनेर चलचित्र बनाउने हो, तर सुटिङ अवधिमै अनावश्यक रूपमा खर्च भयो वा ठगिनु पर्यो, भ्रष्टाचारको शिकार बन्नु पर्यो भने त्यो जतिको नमजा अरू के होला। खैर मिलनजी, तपाईँको यो नमिठो भोगाईलाई त गीतको सुरुवाती भ्युजले पनि ढाडस दिइसकेको छ। अब दर्शकले हलसम्म गएर चलचित्र हेरेपछि भने पक्कै पनि सारा दुःख भुल्नु होला कि बी पोजिटिभ।
बाचा छ कि मरेर पनि खाएको
अर्को स्टोरीतर्फ। हाम्रो नेपाली चलचित्र क्षेत्रका निर्माताहरू र प्रदर्शकहरू अर्थात् हलवालाहरू बीच समय समयमा सानोतिनो नोकझोक भइ नै रहन्छ। हुन पनि हो, नोकझोक त हुनै परिहाल्यो नि, आखिर चलचित्र क्षेत्र जो पर्यो। यस्तो नोकझोकमा एन्ट्री हुन्छ नेपाल चलचित्र विकास बोर्डको। यसपालिको नोकझोक चाहिँ के कस्तो रहेछ त, अनि नोकझोक पछाडिको कारण?
नेपाली बजारमा नेपाली चलचित्रको हाराहारीमै विदेशी चलचित्रको पनि बजार विस्तार भइसकेको छ। प्रायजसो नेपाली चलचित्र दशैं, तिहार, तीज र नयाँ वर्ष बाहेक शुक्रबार प्रदर्शनमा आउने गर्छन्। उक्त चार पर्वमा भने जुनसुकै बार भए पनि रिलिज हुन पाइने सम्झौतामा छ। तर विदेशी अर्थात् हलिउड र बलिउडका चलचित्रका हकमा भने यस्तो हुन सकेको छैन। इन्टरनेसनल रिलिज अनुसार नै रिलिज गर्दा नेपालमा भने समस्या आउन थालेको छ। गत साता पनि यस्तै भयो। हिन्दी चलचित्र कलङ्कको भारतमा बुधबार रिलिज हुने भएपछि नेपालमा पनि वितरक हलवालाले सोही मितिमा कलङ्क रिलिज गर्न खोजेपछि चलचित्र विकास बोर्डले हस्तक्षेप गर्यो। निर्माता संघले कलङ्कको बुधबार रिलिज रोक्न बोर्डलाई आग्रह गरेपछि बोर्डले पनि सोही अनुसार गर्न र कलङ्कलाई बुधबार रिलिज नगर्न हलवालाहरूको छाता संगठन चलचित्र संघलाई आदेश दियो। यो आदेश हालै चलचित्र विकास बोर्डको अध्यक्षको पदमा नियुक्त भएका केशव भट्टराईले जारी गराएका हुन्। के रहेछ त ठेट कुरा जानौँ न उनीबाट।
नेपाली चलचित्र उद्योगको हितको लागि बसेको यो कुर्सीमा, स्वदेशी उद्योगको लागि। चलिरहेका नेपाली सिनेमाहरू बजारमा चलिरहेको बेलामा कम्तीमा फ्राइडे त उहाँहरूको चलचित्रलाई हामीले रिलिज गर्न दिएकै छौँ, होइन? अरू दिन रिलिज गर्न दिँदाखेरिको त्यो नेपाली चलचित्रमाथिको मार जुन पर्छ त्यो मार कम गर्नलाई मैले फ्राइडेको त्यही सिस्टमलाई फ्राइडे कन्टिन्यू गरौँ भनेको हो। र यसमा यति ठुलो विवाद हुनुपर्ने कारण पनि थिएन, किनभने जुन चलचित्र अस्ति शुक्रबार रिलिज भयो बुधबारको सट्टा, त्यसका नेपाल वितरण अधिकार लिएका साथीहरूलाई मैले यही बोर्डमा म पद बहाली गरेको पहिलो दिन नै मैले उहाँहरूलाई बोलाएर यस्तो यस्तो छ, नेपाली सिनेमालाई ठुलो मार पर्छ, विदेशी सिनेमा यसरी नगरिदिनुहोस्, तपाईँहरू ल्याउने हो भने शुक्रबारको लागि ल्याउनुहोस्, अब भोलि तपाईँले बुधबार रिलिज गर्ने गरी पैसा हाल्नु होला, म बुधबार सिनेमा रिलिज गर्न दिन्न, तपाईँहरूलाई समस्या हुन्छ भनेर मैले भन्दा होइन अध्यक्षज्यू हामी बुधबार सिनेमा रिलिज गर्दैनौँ भनेर कमिटमेन्ट गरेर जानुभएको थियो उहाँहरू।
अध्यक्ष भट्टराईले यस्तो निर्णय किन लिएछन् त? उनको यस निर्णयप्रति नेपाली चलचित्रका निर्माताहरूको के कस्तो भनाइ छ त? के निर्माताहरू उनीसँग सहमत छन् त?
हामीले कुनै यस्तो चाहिँ सिनेमा चल्न नपाउने अथवा कोटा सिस्टम अथवा कुनै चाहिँ यति दिन नेपाली सिनेमा चल्नै पर्ने अथवा विदेशी सिनेमा यति दिन चल्नुपर्ने त्यो विषयमा होइन। एउटा सिम्पल कुरा हो जुन चाहिँ नि फ्राइडे टु फ्राइडे रिलिज हुनुपर्छ भन्ने हाम्रो माग हो। किनकि सबै देशमा धेरै जस्तो अधिकांश वर्ल्डमै धेरै जस्तो फ्राइडे नै सिनेमा रिलिज हुन्छ र त्यसले एउटा सिस्टम बस्छ। हामीले मात्र खोजेको सिस्टम।
त्यस्तै नेपालमा नेपाली तथा विदेशी चलचित्र वितरण गर्ने वितरकहरू के भन्छन् त?
केशवजी पनि भर्खरै विकास बोर्डमा जानुभएको छ, अनि आकाशजी, उहाँहरूको रिक्वेस्टलाई हामीले मानिदिएको हो होइन। तर सधैँ सधैँ यसरी मान्नलाई कुनै जरुरी पनि छैन।
अवश्य पनि अध्यक्ष भट्टराईको यस निर्णयमा निर्माताहरू सहमत हुने नै भए। विगतका समयदेखि नेपाली चलचित्रलाई पाखा र विदेशी चलचित्रलाई काखा गरियो भनेर गुनासो जो गर्दै आइरहेका छन्। अब एकैसाथ रिलिज हुने भएपछि भएन त समानता। अर्कोतर्फ प्रदर्शक र वितरकको भनाइ पनि आफ्नो ठाउँमा सही नै होलान्। खैर, विकास बोर्ड, निर्माता, प्रदर्शक तथा वितरकको भनाइ मात्रै नभई जसका लागि यो सबै काम गर्छन् उनीहरू के भन्छन् पनि जान्नु जरुरी छ। चलचित्र बन्ने, बनाउने, वितरण गर्ने, प्रदर्शन गर्ने सबै दर्शकहरूकै लागि नै हो। तर ध्यान केन्द्रित गर्नुपर्ने प्रसङ्ग के नेपाली चलचित्र विदेशी चलचित्रसँग जुझ्न सक्षम छन् त? त्योभन्दा पनि गहन गरेर सोच्नुपर्ने कुरा त एक हप्तासम्म आफूलाई हलहरूमा टिकाउन सक्ने सामर्थ्यका बनेका छन् त नेपाली चलचित्र?
यो रिपोर्ट सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। रजत पटलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड यस, रजत पट अबदेखि आइतबार होइन बुधबार राति 6:30 बजे आउँदछ। रजत पटलाई तपाईँहरूले कान्तिपुर टेलिभिजन HD app र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। It's me Sanju Moktan signing off.